हातमा कसरी अधिकार दिन सकिन्छ, कसरी विकेन्द्रित गर्न सकिन्छ, त्यसतर्फको चिन्तनबाट संविधान हामीले निर्माण गर्यौँ। तर नेकपाको सरकार गठन भएको दिनदेखि नै तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीलाई सर्वशक्तिमान बनाउने काम हुन थाल्यो। राजस्व अन्तर्गत, सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री अन्तर्गत हामीले बोल्यौँ, त्यही पार्टीका नेकपाका कोही बोल्नु। सत्ताको खेलमा आज तपाईँहरूलाई भनौँ, त्यही दिनदेखि विधेयक जुन प्रस्तुत भयो, संविधानका विरुद्धमा विधेयकहरू आए। ती गुठी विधेयक भन्नुहोस्, मिडिया विधेयक भन्नुहोस्, सुरक्षा विधेयक भन्नुहोस्, नेपाली जनताले दुई दुई पटक मतदान दिएर निर्वाचित गरेर पठाएका आफ्ना प्रतिनिधिहरूले बनाएको संविधानमाथि त्यही संविधानलाई टेकेर आएको नेकपा सरकारले आएको दिनदेखि नै प्रहार सुरु गर्यो। लोकतन्त्रलाई कमजोर पार्यो भने सर्वशक्तिवाद, सर्वसत्तावाद लाद्न सकिन्छ, अधिनायकवाद लाद्न सकिन्छ भन्ने परिकल्पनामा नेकपाको सरकार लागेको थियो। आज परिणाम हामीले देख्यौँ। आज लोकतान्त्रिक सरकार, लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएर गएको सरकार आज सर्वसत्तावाद लादिरहेको छ। आज एउटा जङ्गली हात्ती जस्तो मत्ता हात्तीका रूपमा आज नेकपाका प्रधानमन्त्री ओलीले काम गरेको छ। संविधान जसको मूल आशय यो राज्यलाई, यो राष्ट्रलाई स्थायित्व दिने, यो राष्ट्रमा स्थायित्व दिएर आम नागरिकको जीवनमा सुधार ल्याउने, आज त्यही स्थायित्वको मूल मर्ममाथि संविधानलाई कुल्चेर संसद विघटन गरेर ओलीले, प्रधानमन्त्री ओलीले आज नेपाली जनताको आशामाथि, विश्वासमाथि कुठाराघात गरेको छ। आज सारा जनता अघि तपाईँले नारा लगाउनु भएको छ, युवा साथीहरूले विशेष गरेर, ओली तेरो पाराले दुःख पायो साराले। के थियो? हामीले भनेका थियौँ 5 वर्ष चलाउनुहोस्। हामीले कतै डिस्टर्ब गरेनौँ, कतै सरकारका विरुद्धमा हामीले धेरै ठुला नारा भाषण हामीले आन्दोलनहरू गरेनौँ, रक्तपारका बारहरू भाँचेनौँ। गिर्जा बाबु जुन बेला प्रधानमन्त्री हुनुभएको थियो, नेपाली कङ्ग्रेस सरकार आएपछि सानातिना कुरामा कर्मचारी आन्दोलन, सारा रेलिङहरू भाँच्ने त्यो प्रवृत्ति हामीले देखाएनौँ। हामीले भन्यौँ जनतालाई हामी भगवान मान्छौँ, जनता भनेका ईश्वर हुन्, जनता भनेका अन्तिम निर्णायक शक्ति हुन्, तपाईँहरू चलाउनुहोस्, जनताले दिएका छन् मत तपाईँहरूलाई, हामी त्यसलाई स्वीकार्छौँ र लोकतन्त्रवादीको नाताले 5 वर्ष चलाउन दिएको मतलाई यसरी सुरुदेखि नै लोकतन्त्रमाथि प्रहार गर्ने, देशलाई विधेयकबाट विधेयक लाने, संसदमा संविधानका विरुद्धमा निर्णयहरू गर्ने, लोकतन्त्रका विरुद्धमा। म तपाईँलाई स्मरण गराउन चाहन्छु, निर्मला पन्तको हत्याकाण्ड भयो, हामीले भन्यौँ त्यो हत्याकाण्डको खोजी गर्नुहोस्। चिन्ता हत्याकाण्ड मात्र भयो, बलात्कार भयो भन्ने मात्र होइन, यहाँ अपराधीलाई लुकाउने, अपराधलाई संरक्षण गर्ने जुन काम सरकारले गर्यो त्यो सबैभन्दा देशको लागि खतरापूर्ण छ भनेर हामीले समय भनेका थियौँ। आज तपाईँलाई थाहा छ 14,000 बलात्कारका घटनाहरू 3 वर्षका बिचमा भएका छन्। आज भर्खर भागीरथी भट्टको बलात्कार गरेर हत्या भएको छ। सरकार कहाँ छ? आज हामीले महिलाहरूले अधिकार पाएनन्, महिलाहरूलाई समाजले सम्मान गरेन, महिलाहरूको सुरक्षा भएन भनेर संविधान निर्माण गर्दाखेरि महिलाहरूलाई 33% अधिकार हुने संविधान निर्माण गरेका छन्। महिलाहरूको सुरक्षा, महिलाहरूको हक निश्चितता गर्ने संविधान बनाएका छन्। आज त्यही संविधानमाथि कुल्चेर ओली सरकार अगाडि बढेको छ। आज चिन्ता हामीलाई के छ भन्दाखेरि कि जुन किसिमले लोकतन्त्र संविधानमाथि प्रहार भएको छ त्यसले यो देशको भविष्य अनिश्चिततातर्फ धकेलेको छ। आज अस्थिरता भनिन्छ, यो देश एउटा अँध्यारो सुरुङभित्र छिरेको छ, कहाँ पुगेर टुङ्गिने हो। हामीले यत्रो 80 वर्षको लामो नेपाली जनताले सङ्घर्ष गरेर लिएर आएको संविधानलाई कुल्चने अधिकार कुनै राजनीतिक दललाई छैन, कुनै व्यक्तिलाई छैन।
काङ्ग्रेसले त्यही मनपरी भयो भनेर राणा शासनलाई फाल्यौँ, त्यही लोकतन्त्र जनताका अधिकारहरू खोसिए भनेर पञ्चायत फाल्यौँ, गणतन्त्र लडायौँ। काङ्ग्रेसको नेतृत्व भएको सबै आन्दोलन त्यसैलाई हामीले संरक्षण गर्नका लागि, आन्दोलनका उपलब्धिहरूलाई सुरक्षित गर्नका लागि संविधान निर्माण गरेका हौँ। आज त्यो संविधानलाई दुजा दुजा पारेको कुल्चिएको छ। संविधानले प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार कहीँ कतै दिएको छैन। संविधानको मूल मर्म यो देशमा स्थायित्व होस्। आम नागरिक जो छाप्रोमा बस्छ, जसलाई अहिले खाए भरे के खाउँ भन्ने चिन्ता छ, ती चिन्ता भएका व्यक्तिहरूका लागि राज्यले समृद्धि, राष्ट्रको समृद्धिका लागि काम गर्न सकोस्, त्यसका लागि स्थायित्व आवश्यक छ भनेर संविधानले परिकल्पना स्थायित्व गर्यो। त्यसैमाथि नेकपाका प्रधानमन्त्री ओलीले प्रहार गरे र अस्थिरता अहिले देशभित्र विद्यमान छ। नेपाली काँग्रेस यसमा स्पष्ट छ। हामीले हिजो राणाको मनपरी तन्त्र मान्यौँ, त्यसका विरुद्धमा हामी लाग्यौँ, आम नागरिक लागे। आज 80 वर्ष लामो लडाइँ नेपाली नागरिकहरू लडे, धेरैले कष्ट भोगेका छन्, धेरैजना यहाँ मञ्चमा हुनुहुन्छ, जेल भोग्नु परेको छ, धेरै दुःख भोग्नु भएको छ। हाम्रा शहीदहरूले बलिदान गर्नुभएको छ। शहीदहरूको हामीले भनेका छौँ, हामी भन्न चाहन्छौँ नेपाली काङ्ग्रेसबाट, इतिहास क्षमाशील हुँदैन। इतिहासमाथि खेलवाड भएको छ, भविष्यमाथि खेलवाड भएको छ। नेपाली काँग्रेस चुप लागेर बस्न सक्दैन। नेपाली काँग्रेस यो अवस्थामा स्पष्ट छ। हामी भनिरहेका छौँ, नेकपा ओलीले जुन नेकपाका ओली अहिले प्रधानमन्त्रीले जुन गैर संवैधानिक कदम चालेका छन्, संविधानमा कतै नभएको कदम चालेका छन्, त्यो सच्चिनुपर्छ। निर्वाचनबाट हामी भाग्ने कुरा होइन, निर्वाचन हामीलाई स्वीकार, तर संविधानै भएन भने, संविधानलाई धुजा धुजा पारियो भने भोलि जसले जे गरे पनि हुन्छ भन्ने कुरा मान्यता स्थापित भयो भने यो देशमा कसरी स्थायित्व आउला, यो देशले कसरी सुरक्षा पाउला? आज ओलीको कदमले यो राष्ट्र जोखिममा परेको छ। आज वैदेशिक हस्तक्षेप बढ्ने सम्भावना बढेको छ। तपाईहरुले सुन्नु भएको छ, तपाईहरुले पत्रिका पढ्नु भएको छ, पत्रकारहरूले लेखेका छन् कि दुईटा पार्टीको झगडामा पनि विदेशका प्रतिनिधि आएर पार्टीको झगडा मिलाउनु पर्ने स्थिति आयो आज भने। भोलि यो देशका नेतृत्वमाथि दबाव पर्यो, नेतृत्वको विवेकमाथि ढक्कन लाग्यो भने यो देशको भविष्य के होला, यो देशको राष्ट्रियता के होला, यो देशको राष्ट्रिय सार्वभौमिकता के होला? त्यो चिन्ताले आज हामीलाई सताएको छ। त्यसैले हामी यस विषयमा नेपाली जनताका सामु नेपाली जनतालाई जागृत गराउने, नेपाली जनतालाई यसका बारे चेतनशील बनाउने र मैले भने कि जुनसुकै समस्या आओस् त्यसको समाधान नागरिकहरूबाटै सम्भव छ। हामी आज आम नागरिकका बीचमा म नेपाली काँग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो मूल दायित्व नागरिकहरूका बीचमा जाने हो। काँग्रेस भनेको नागरिकका बीचमा बस्ने, नागरिकको समस्या बोल्ने, नागरिकको समस्या समाधान गर्नका लागि आफूलाई समर्पित गर्ने, आफूलाई बलिदान गर्नेहरूको जमात, त्यही हो काँग्रेस। काङ्ग्रेसको परिचय त्यही हो। देशलाई जुन बेला सङ्कट आउँछ त्यो बेला सङ्कटका बेलामा नागरिकसँग उभिने, नागरिकको भरोसाको केन्द्र बन्ने, अप्ठ्यारो परेको बेलामा मैले कसलाई हेरौँ भनेर नागरिकले सोचेको बेलामा त्यहाँ काङ्ग्रेसको अनुहार आउनुपर्छ, काङ्ग्रेसका नेताको अनुहार आउनुपर्छ। त्यही हो काँग्रेस। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न आएको छु। तपाईँहरूलाई थाहा छ, म स्मरण गराउन चाहन्छु, नेकपाको सरकार गठन भएदेखि नै यत्र भ्रष्टाचारका यति धेरै भ्रष्टाचार लज्जित बनाएको छ आज नेपाली जनतालाई। आज ट्रान्सप्यारेन्सी इन्टरनेसनलले के भनेको छ भने कि सबैभन्दा बढी घुसियालाई संरक्षण दिने प्रधानमन्त्री नेपालका प्रधानमन्त्री हुन्। सार्क राष्ट्र मध्येको सबैभन्दा बढी घुसियालाई संरक्षण दिने प्रधानमन्त्री। सारा नेपाली जनतालाई आज लज्जित बनाएको छ। हुँदा हुँदा यत्रो कोरोनाको प्रकोप भयो, महामारी भयो, नेकपाका कार्यकर्तालाई औषधि किन्दाखेरि त्यसमा पनि भ्रष्टाचार। योभन्दा लाज मर्दो काहीँ हुन्छ?
जनता हस्पिटलमा जान कति पैसा खर्च हुन्छ, के हुन्छ, एउटा राज्यले संरक्षण गर्ला भनेको सरकारले सूचना निकाल्यो 50,000 1 लाख दिएर तपाईँ हस्पिटल आउनुहोस्, अझ मूर्छा नभएसम्म हस्पिटल आउनु पर्दैन भनेर पनि राज्यले घोषणा गर्यो। योभन्दा जनताप्रति व्यवस्था के हुन सक्छ? लोकतन्त्र भनेको हामीले लोकतान्त्रिक संविधान निर्माण गरेको, लोकतान्त्रिक सरकार बनाएको भनेको जनताका लागि काम गर्ने सरकार हो, जनतालाई व्यवस्था गर्ने सरकार होइन। भ्रष्टाचारलाई कारवाही गर्ने सरकार हो, भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार होइन। आज प्रेसका कुरा, प्रेस किन्दाखेरि खरिदका कुराहरू तपाईँ थाहा छ, 70 करोडका कुराहरू तपाईँहरूको अगाडि सबै स्पष्ट छ। आज बालुवाटारको जग्गा जसलाई ललिता निवास भनिन्छ, त्यो जग्गा प्रकरणमा को मान्छे छन् भन्दाखेरि अहिले मन्त्री भएका मान्छे पनि त्यसमा जुटिएको छ। संरक्षण गर्ने सरकारको मन्त्री हुने नैतिकता कहाँ हो? लोकतन्त्रमा नैतिकता सदा प्रमुख विषय हुन्छ। नैतिक रूपमा जनताप्रति जिम्मेवार सरकार हुन्छ लोकतन्त्रको। त्यसैले अघि सूर्यमानजीले भने जस्तो, के तारामानजीले भने जस्तो कि कम्युनिस्टहरूको अहिलेको उद्देश्य के भन्दाखेरि नेपालमा सर्वसत्तावाद लाद्न सकिन्छ कि भन्ने प्रयास। यहाँ पञ्चायतले पनि त्यही प्रयास गरे, यहाँ अरूले पनि त्यही प्रयास गरे। कसरी विकेन्द्रित गर्न सकिन्छ त्यसतर्फको चिन्तनबाट संविधान हामीले निर्माण गर्यौँ। तर नेकपाको सरकार गठन भएको दिनदेखि नै तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीलाई सर्वशक्तिमान बनाउने काम हुन थाल्यो। राजस्व अन्तर्गत, सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री अन्तर्गत हामीले बोल्यौँ, त्यही पार्टीका नेकपाका कोही बोल्नु। सत्ताको खेलमा आज तपाईँहरूलाई भनौँ, त्यही दिनदेखि विधेयक जुन प्रस्तुत भयो संविधानका विरुद्धमा विधेयकहरू आए। ती गुठी विधेयक भन्नुहोस्, मिडिया विधेयक भन्नुहोस्, सुरक्षा विधेयक भन्नुहोस्, नेपाली जनताले दुई दुई पटक मतदान दिएर निर्वाचित गरेर पठाएका आफ्ना प्रतिनिधिहरूले बनाएको संविधानमाथि त्यही संविधानलाई टेकेर आएको नेकपा सरकारले आएको दिनदेखि नै प्रहार सुरु गर्यो। लोकतन्त्रलाई कमजोर पार्यो भने सर्वशक्तिवाद, सर्वसत्तावाद लाद्न सकिन्छ, अधिनायकवाद लाद्न सकिन्छ भन्ने परिकल्पनामा नेकपाको सरकार लाग्यो। आज परिणाम हामीले देख्यौँ। आज लोकतान्त्रिक सरकार, लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएर गएको सरकार आज सर्वसत्तावाद लादिरहेको छ। आज एउटा जङ्गली हात्ती जस्तो मत्ता हात्तीका रूपमा आज नेकपाका प्रधानमन्त्री ओलीले काम गरिरहेको छ। संविधान जसको मूल आशय यो राज्यलाई, यो राष्ट्रलाई स्थायित्व दिने, यो राष्ट्रमा स्थायित्व दिएर आम नागरिकको जीवनमा सुधार ल्याउने, आज त्यही स्थायित्वको मूल मर्ममाथि संविधानलाई कुल्चेर संसद विघटन गरेर ओलीले, प्रधानमन्त्री ओलीले आज नेपाली जनताको आशामाथि, विश्वासमाथि कुठाराघात गरेको छ। आज सारा जनता अघि तपाईँले नारा लगाउनु भएको छ, युवा साथीहरूले विशेष गरेर, ओली तेरो पाराले दुःख पायो साराले। के थियो? हामीले भनेका थियौँ 5 वर्ष चलाउनुहोस्, हामीले कतै डिस्टर्ब गरेनौँ, कतै सरकारका विरुद्धमा हामीले धेरै ठुला नारा भाषण हामीले आन्दोलनहरू गरेनौँ, रक्तपारका बारहरू भाँचेनौँ। गिर्जा बाबु जुन बेला प्रधानमन्त्री हुनुभएको थियो, नेपाली कङ्ग्रेस सरकार आएपछि सानातिना कुरामा कर्मचारी आन्दोलन, सारा रेलिङहरू भाँच्ने त्यो प्रवृत्ति हामीले देखाएनौँ। हामीले भन्यौँ जनतालाई हामी भगवान मान्छौँ, जनता भनेका ईश्वर हुन्, जनता भनेका अन्तिम निर्णायक शक्ति हुन्, तपाईँहरू चलाउनुहोस्, जनताले दिएका छन् मत तपाईँहरूलाई, हामी त्यसलाई स्वीकार्छौँ। र लोकतन्त्रवादीको नाताले 5 वर्ष चलाउन दिएको मतलाई यसरी सुरुदेखि नै लोकतन्त्रमाथि प्रहार गर्ने, देशलाई विधेयकबाट विधेयक लाने, संसदमा संविधानका विरुद्धमा निर्णयहरू गर्ने, लोकतन्त्रका विरुद्धमा। म तपाईँलाई स्मरण गराउन चाहन्छु, निर्मला पन्तको हत्याकाण्ड भयो, हामीले भन्यौं त्यो हत्याकाण्डको खोजी गर्नुहोस्। चिन्ता हत्याकाण्ड मात्र भयो, बलात्कार भयो भन्ने मात्र होइन, यहाँ अपराधीलाई लुकाउने, अपराधलाई संरक्षण गर्ने जुन काम सरकारले गर्यो त्यो सबैभन्दा देशको लागि खतरापूर्ण छ भनेर हामीले समय भनेका थियौँ। आज तपाईँलाई थाहा छ 14,000 बलात्कारका घटनाहरू 3 वर्षका बिचमा भएका छन्। आज भर्खर भागीरथी भट्टको बलात्कार गरेर हत्या भएको छ। सरकार कहाँ छ? आज हामीले महिलाहरूले अधिकार पाएनन्, महिलाहरूलाई समाजले सम्मान गरेन, महिलाहरूको सुरक्षा भएन भनेर संविधान निर्माण गर्दाखेरि महिलाहरूलाई 33% अधिकार हुने संविधान निर्माण गरेका छन्। महिलाहरूको सुरक्षा, महिलाहरूको हक निश्चितता गर्ने संविधान बनाएका छन्। आज त्यही संविधानमाथि कुल्चेर ओली सरकार अगाडि बढेको छ। आज चिन्ता हामीलाई के छ भन्दाखेरि कि जुन किसिमले लोकतन्त्र संविधानमाथि प्रहार भएको छ त्यसले यो देशको भविष्य अनिश्चिततातर्फ धकेलेको छ। आज अस्थिरता भनिन्छ, यो देश एउटा अँध्यारो सुरुङभित्र छिरेको छ, कहाँ पुगेर टुङ्गिने हो। हामीले यत्रो 80 वर्षको लामो नेपाली जनताले सङ्घर्ष गरेर लिएर आएको संविधानलाई कुल्चने अधिकार कुनै राजनीतिक दललाई छैन, कुनै व्यक्तिलाई छैन। काङ्ग्रेसले त्यही मनपरी भयो भनेर राणा शासनलाई फाल्यो, त्यही लोकतन्त्र जनताको अधिकारहरू खोसिए भनेर पञ्चायत फाल्यौँ, गणतन्त्र लिएर आयौँ। काङ्ग्रेसको नेतृत्व भएको सबै आन्दोलन, त्यसैलाई हामीले संरक्षण गर्नका लागि, आन्दोलनका उपलब्धिहरूलाई सुरक्षित गर्नका लागि संविधान निर्माण गरेका हौँ। आज त्यो संविधानलाई दुजा दुजा पारेको, कुल्चिएको छ। संविधानले प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार कहीँ कतै दिएको छैन। संविधानको मूल मर्म यो देशमा स्थायित्व होस्। आम नागरिक जो छाप्रोमा बस्छ, जसलाई अहिले खाए भरे के खाउँ भन्ने चिन्ता छ, ती चिन्ता भएका व्यक्तिहरूका लागि राज्यले समृद्धि, राष्ट्रको समृद्धिका लागि काम गर्न सकोस्, त्यसका लागि स्थायित्व आवश्यक छ भनेर संविधानले परिकल्पना स्थायित्व गर्यो। त्यसैमाथि नेकपाका प्रधानमन्त्री ओलीले प्रहार गरे र अस्थिरता अहिले देशभित्र विद्यमान छ। नेपाली काँग्रेस यसमा स्पष्ट छ। हामीले हिजो राणाको मनपरी तन्त्र मान्यौँ, त्यसका विरुद्धमा हामी लाग्यौँ, आम नागरिक लागे। आज 80 वर्ष लामो लडाइँ नेपाली नागरिकहरू लडे, धेरैले कष्ट भोगेका छन्, धेरैजना यहाँ मञ्चमा हुनुहुन्छ, जेल भोग्नु परेको छ, धेरै दुःख भोग्नु भएको छ। हाम्रो शहीदहरूले बलिदान गर्नुभएको छ, शहीदहरूको हामीले भनेका छौँ, हामी भन्न चाहन्छौँ नेपाली काङ्ग्रेसबाट, इतिहास क्षमाशील हुँदैन। इतिहासमाथि खेलवाड भएको छ, भविष्यमाथि खेलवाड भएको छ। नेपाली काँग्रेस चुप लागेर बस्न सक्दैन। नेपाली काँग्रेस यो अवस्थामा स्पष्ट छ। हामी भनिरहेका छौँ नेकपा ओलीले जुन नेकपाका ओली अहिले प्रधानमन्त्रीले जुन गैर संवैधानिक कदम चालेका छन्, संविधानमा कतै नभएको कदम चालेका छन्, त्यो सच्चिनुपर्छ। निर्वाचनबाट हामी भाग्ने कुरा होइन, निर्वाचन हामीलाई स्वीकार, तर संविधानै भएन भने, संविधानलाई धुजा धुजा पारियो भने भोलि जसले जे गरे पनि हुन्छ भन्ने कुरा मान्यता स्थापित भयो भने यो देशमा कसरी स्थायित्व आउला, यो देशले कसरी सुरक्षा पाउला? आज ओलीको कदमले यो राष्ट्र जोखिममा परेको छ। आज वैदेशिक हस्तक्षेप पर्ने सम्भावना बढेको छ। तपाईहरुले सुन्नु भएको छ, तपाईहरुले पत्रिका पढ्नु भएको छ, पत्रकारहरूले लेखेका छन् कि दुईटा पार्टीको झगडामा पनि विदेशका प्रतिनिधि आएर पार्टीको झगडा मिलाउनु पर्ने स्थिति आयो आज भने। भोलि यो देशका नेतृत्वमाथि दबाव पर्यो, नेतृत्वको विवेकमाथि ढक्कन लाग्यो भने यो देशको भविष्य के होला, यो देशको राष्ट्रियता के होला, यो देशको राष्ट्रिय सार्वभौमिकता के होला? त्यो चिन्ताले आज हामीलाई सताएको छ।
त्यसैले हामी यस विषयमा नेपाली जनताका सामु नेपाली जनतालाई जागृत गराउने, नेपाली जनतालाई यसका बारे चेतनशील बनाउने र मैले भने कि जुनसुकै समस्या आओस् त्यसको समाधान नागरिकहरूबाटै सम्भव छ। हामी आज आम नागरिकका बीचमा म नेपाली कङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो मूल दायित्व नागरिकहरूका बीचमा जाने हो। काङ्ग्रेस भनेको नागरिकका बीचमा बस्ने, नागरिकको समस्या बोल्ने, नागरिकको समस्या समाधान गर्नका लागि आफूलाई समर्पित गर्ने, आफूलाई बलिदान गर्नेहरूको जमात, त्यही हो काङ्ग्रेस। काङ्ग्रेसको परिचय त्यही हो। देशलाई जुन बेला सङ्कट आउँछ त्यो बेला सङ्कटका बेलामा नागरिकसँग उभिने, नागरिकको भरोसाको केन्द्र बन्ने, अप्ठ्यारो परेको बेलामा मैले कसलाई हेरौँ भनेर नागरिकले सोचेको बेलामा त्यहाँ काङ्ग्रेसको अनुहार आउनुपर्छ, काङ्ग्रेसका नेताको अनुहार आउनुपर्छ। त्यही हो काङ्ग्रेस। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न आएको छु। तपाईँहरूलाई थाहा छ, म स्मरण गराउन चाहन्छु, नेकपाको सरकार गठन भएदेखि नै यत्र भ्रष्टाचारका यति धेरै भ्रष्टाचार लज्जित बनाएको छ आज नेपाली जनतालाई। आज ट्रान्सप्यारेन्सी इन्टरनेसनलले के भनेको छ भने कि सबैभन्दा बढी भुसियालाई संरक्षण दिने प्रधानमन्त्री नेपालका प्रधानमन्त्री हुन्। सार्क राष्ट्र मध्येको सबैभन्दा बढी भुसियालाई संरक्षण दिने प्रधानमन्त्री। सारा नेपाली जनतालाई आज लज्जित बनाएको। हुँदा हुँदा यत्रो कोरोनाको प्रकोप भयो, महामारी भयो, नेकपाका कार्यकर्तालाई औषधि किन्दाखेरि त्यसमा पनि भ्रष्टाचार। योभन्दा लाज मर्दो काहीँ हुन्छ? जनता हस्पिटलमा जान कति पैसा खर्च हुन्छ, के हुन्छ, एउटा राज्यले संरक्षण गर्ला भनेको सरकारले सूचना निकाल्यो 50,000 1 लाख दिएर तपाईँ हस्पिटल आउनुहोस्, अझ मूर्छा नभएसम्म हस्पिटल आउनु पर्दैन भनेर पनि राज्यले घोषणा गर्यो। योभन्दा जनताप्रति व्यवस्था के हुन सक्छ? लोकतन्त्र भनेको हामीले लोकतान्त्रिक संविधान निर्माण गरेको, लोकतान्त्रिक सरकार बनाएको भनेको जनताका लागि काम गर्ने सरकार हो, जनतालाई व्यवस्था गर्ने सरकार होइन। भ्रष्टाचारलाई कारवाही गर्ने सरकार हो, भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार होइन। आज प्रेसका कुरा, प्रेस किन्दाखेरि खरिदका कुराहरू तपाईँ थाहा छ, 70 करोडका कुराहरू तपाईँहरूको अगाडि सबै स्पष्ट छ। आज बालुवाटारको जग्गा जसलाई ललिता निवास भनिन्छ, त्यो जग्गा प्रकरणमा को मान्छे छन् भन्दाखेरि अहिले मन्त्री भएका मान्छे पनि त्यसमा जुटेको छ। संरक्षण गर्ने सरकारको मन्त्री हुने नैतिकता कहाँ हो? लोकतन्त्रमा नैतिकता सदा प्रमुख विषय हुन्छ। नैतिक रूपमा जनताप्रति जिम्मेवार सरकार हुन्छ लोकतन्त्रको। त्यसैले अघि सूर्यमानजीले भने जस्तो, के तारामानजीले भने जस्तो कि कम्युनिस्टहरूको अहिलेको उद्देश्य के भन्दाखेरि नेपालमा सर्वसत्तावाद लाद्न सकिन्छ कि भन्ने प्रयास। यहाँ पञ्चायतले पनि त्यही प्रयास गरे, यहाँ अरूले पनि त्यही प्रयास गरे।